मङ्गोलहरूको ढुकढुकी, मङ्गोलहरूको आवाज, जय मङ्गोल खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको राजनीतिक घटना परिघटना र सामाजिक, सांस्कृतिक, यहाँ शैक्षिक विविध विषयहरूमा महत्त्वपूर्ण छलफल गर्नको निम्ति आज हामीले हाम्रो स्टुडियोमा एकजना महत्त्वपूर्ण व्यक्तिलाई हामीले निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका नेत्री शिरिषा तामाङ। यो आउनुहोस्, उहाँसँग हामी नेपालका विविध विषयहरूमा छलफल गर्नेछौँ। छलफल गर्नुभन्दा अगाडि आज हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
कसरी बिताइरहनु भएको छ आजभोलि दिनहरू?
दिनहरू यस्तै हाम्रो यो साङ्गठनिक प्रचार प्रसार, अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो यो कामहरू गतिविधिहरू गरेर नै अगाडि बढिरहेको छ।
त्यो भन्दै गर्दा अहिले पछिल्लो चरणको जो राजनीतिक घटनाक्रमहरूलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
पछिल्लो समय चाहिँ नेपालमा चाहिँ के छ भने अलिकति अस्थिर राजनीति छ होइन, राजनीतिको स्थिरता छैन। त्यो हुँदाखेरि चाहिँ नेपालको जति पनि अहिलेको युवा पुस्ताहरू चाहिँ अत्तालिएको, हतासिएको जस्तो अवस्था छ। त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एकदमै गम्भीर तरिकाले हेरिरहेको छ यसलाई चाहिँ। किन भन्दाखेरि अब चाहिँ देशमा एउटा नयाँ नयाँ नेपालको सृजना हुनुपर्छ, नयाँ कुराहरू आउनुपर्छ, युवाहरू तत्पर हुनुपर्छ, तयार हुनुपर्छ भन्नेमा चाहिँ हामी छौँ। यसमा चाहिँ अब चाहिँ यो देश चाहिँ मङ्गोलले नै चलाउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो धारणा छ।
त्यो भन्दै गर्दा अब तपाईँ पनि एउटा युवा नेतृत्वको रूपमा देखिन्छ। अहिले देश एउटा जुन जेनजी आन्दोलन पछिको एउटा परिस्थिति बन्यो होइन, त्यो भनिँदै गर्दा नेपाली समाजमा चाहिँ यो राजनीति फोहोरी खेल हो भन्ने खालको कुरा छ। अनि कमाउने रमाउने यो उमेरमा त फेरि तपाईँहरू राजनीतिमा लागिरहनु भएको छ, अनि कसरी देखिरहनु भएको छ त यसलाई चाहिँ, कसरी लिइरहनु भएको छ तपाईँहरूले?
होइन, अब हाम्रो चाहिँ के छ भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन चाहिँ हामीलाई राजनीतिक कुराहरू भन्नुभयो, नेपालको परिवेशमा जति पनि कुराहरू हामीलाई भन्नुभयो, त्यसलाई हामीले अध्ययन गरिसकेपछि हामीले के कुरा थाहा पाउँछौँ भने राजनीति चाहिँ एउटा फोहोरी खेल होइन कि राजनीतिलाई चाहिँ फोहोर बनाएको हो। र हाम्रो देश चाहिँ एउटा सुन्दर शान्त हरेक कुराले भरिपूर्ण, प्रकृतिले भरिपूर्ण देश हो। त्यसलाई चाहिँ हामीले अर्कै तरिकाले लैजानु पर्नेमा नेपाल चाहिँ अहिले के भइरहेको छ त एकदम गरिबी, भ्रष्टाचार, बेतिथीहरू चाहिँ देखिरहेको छ। त्यो चाहिँ खासमा हुनुपर्ने होइन। र त्यो भएको कारणले नै अहिलेको युवा पुस्ताहरू चाहिँ होइन अब चाहिँ हामी विदेश गएर रोजगार, वैदेशिक रोजगारमा होमिएर आर्थिक सम्पन्नता भएर चाहिँ हाम्रो उन्नति प्रगति, हामी चाहिँ मुक्ति हुँदैन, हामी चाहिँ एउटा अस्तित्व प्राप्ति गर्न सक्दैनौँ भनेर चाहिँ हामीले त्यो कुरा बुझ्यौँ। बुझिसकेपछि चाहिँ अब चाहिँ हामीले नेपालमा नै हामीले अस्तित्वको लडाइँ लडेर हामी चाहिँ अब शासन सत्ता चलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी एकीकृत छौँ।
त्यो भनिँदै गर्दा तपाईँहरूको जो मङ्गोल नेसनल अर्गनाइजेसन छ यो निकै लामो इतिहास बोकेको सङ्गठन, तर पनि यत्रो लामो समयसम्म बृहत्तर नेपाली जनताले तपाईँहरूलाई चाहिँ अनुमोदित गरेको देखिँदैन। आम बृहत्तर नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कहिले देख्न पाउने सरकार र सदनमा?
त्यो चाहिँ यस्तो छ, हाम्रो फाउन्डर प्रेसिडेन्टले चाहिँ उहाँले चाहिँ हाम्रो पहिल्यैबाट एउटा चाहिँ खाका तयार गरेर जानु भइसक्नु भएको थियो। यो समयमा चाहिँ यसरी हाम्रो मङ्गोलहरूको पुस्ताले चाहिँ कुरा बुझ्नेछ, यो कुराहरू चाहिँ बुझेर जानेछ। किनकि जुन कुराको पनि समय हुन्छ। जस्तै कि अब नेपालमा जुन जक्डिएर बसेको, जुन जरा गाडेर बसेको जुन हिन्दू आर्य शासकहरूले चाहिँ जुन किसिमको चाहिँ नेपालमा सृजना गर्यो, यहाँको अवस्थालाई एकदम गम्भीर रूपमा एकदम चरम सीमामा लगेर हामीलाई चाहिँ गरिबीको भुमरीमा पिल्सिदियो र हाम्रो चाहिँ अलिकति स्तर चाहिँ एकदमै निम्न स्तरको, नेपाललाई गन्दाखेरि पनि अब विश्वभरिकै एकदमै तल्लो स्तरमा भ्रष्टाचारी गर्ने होइन, त्यस्तोमा लगिसकेपछि यो कुराहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ पहिले देखिसक्नु भएको थियो। र अबको पुस्ताले जस्तै अहिले जेनजीको कुरा आइरहेको छ, जेनजी पुस्ताले चाहिँ यो कुराहरू बुझ्नेछ, देशमा चाहिँ यस्तो हुनेछ भनेर चाहिँ त्यो कुरा चाहिँ पहिले थाहा भइसकेको हुनाले चाहिँ हामीले चाहिँ अबको समय चाहिँ मङ्गोलकै समय हो भनेर हामी चाहिँ यसमा अठोट चाहिँ छ हाम्रो।
त्यो भनिरहँदा शिर्षाजी, जो मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरूले एउटा दिलो ज्यान दिएर जुन सङ्घर्ष गरिरहनु भएको छ, तर आम यहाँ चाहिँ मान्छेहरूले के बुझिरहेछ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ विदेशी शासकहरूबाट परिचालित हो, यो चाहिँ साम्राज्यवादीहरूबाट परिचालित हो, यो मुलुक जो चाहिँ नेपाल चाहिँ सम्पूर्ण कुराबाट चाहिँ राम्रो मिलेर बसेको समाजलाई चाहिँ यहाँ चाहिँ विखण्डनतिर नेपाललाई लैजानको निम्ति चाहिँ राज्य टुक्राउनको निम्ति यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ प्रयोग भइरहेछ भन्ने खालको पनि त आरोप लागिरहेछ नि त।
हजुर हजुर हजुर, त्यो चाहिँ यस्तो छ, आरोप लगाउनेले त जे पनि आरोप लगाउँछ, तर खासमा चाहिँ त्यो आरोप लगाउन पाइँदैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खासमा चाहिँ के छ भने हामीले त्यस्तो कुनै पनि किसिमको कुराहरू गरेका छैनौँ। हतियारको कुराहरू, हतियार उठाउनेदेखि त्यो बेतिथि अनि यो युद्धको कुराहरू, द्वन्द्वको कुराहरू चाहिँ हामीले गरेका छैनौँ। हाम्रो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूकै पालादेखि नै हाम्रो चाहिँ के छ भने यो सङ्घर्ष भनेको चाहिँ हाम्रो वैचारिक क्रान्ति हो, हाम्रो चाहिँ अलिक कलमको लडाइँ हो, होइन, विचारबाट लड्नुपर्छ। हामीले चाहिँ हरेकलाई चाहिँ निम्न स्तरको शून्य लेभलको मान्छेहरूलाई पनि हामीले चाहिँ चेतना विकास गरेर चाहिँ हामीले अगाडि लैजानुपर्छ। अशिक्षितहरूमा पनि यो चेतना चाहिँ छर्नुपर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ आत्तिनु भएन, अतालिनु भएन। यसलाई चाहिँ ढिलो आउँछ तर सबैजनाले बुझेर अब चाहिँ मर्ने मार्नेको लडाइँ होइन कि हामी चाहिँ आफू पनि बच्ने र अरूलाई पनि बचाउनेतिर लैजानुपर्छ। र 80% अहिन्दू मूलवासी मङ्गोलको मात्र होइन कि 20% हिन्दू आर्यहरूको पनि हक र अधिकारलाई सुनिश्चित गरेर यो देशमा चाहिँ हामी मिलेर बस्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ दूरदर्शी भिजन र मिसन थियो।
त्यो भन्दै गर्दा तपाईँहरूले चाहिँ बाहुन छेत्री नेपालको होइन विदेशको हो, यिनीहरू पछि आएर हामीमाथि शासन गर्यो भनेर पनि त त्यो आरोप लागिरहेछ नि त। त्यही कारणले त यहाँको खसारी समुदायले त तपाईँहरूलाई समर्थन गरेको देखिँदैन।
त्यो चाहिँ यस्तो मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्तो भनेको छैन, तर कुनै कुनै बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँको शासक वर्गहरूले चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले क्रान्तिकारी नाराहरू चाहिँ हामीलाई भन्न पर्ने, हामीलाई चाहिँ बाध्य बनाइरहेको हुन्छ। किन भन्दाखेरि त्यही किसिमको हामीमा दमन शोषण हुन्छ। जस्तै कि संविधानमा अहिलेसम्म मूलवासी मङ्गोल अस्तित्वको कुराहरू चाहिँ हाम्रो चाहिँ उल्लेख छैन। त्यो भइसकेपछि हामीले पनि आवाज उठाउनु पर्ने हुन्छ। उहाँहरूले जस्तो खालको हामीलाई बिहेभियर गरिसकेपछि चाहिँ हामीले पनि त्यसको प्रत्युत्तर जवाब दिनुपर्ने हुन्छ। त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ गोला बारुद लिएर हामी चाहिँ लड्न जाने, बन्दुक उठाउने, हात हतियार उठाउने भनेर चाहिँ हामीले भनेका छैनौँ। हामीले चाहिँ यो सदनमा नपुगे तापनि हामीले चाहिँ स्टेज प्रोग्रामहरू गरेर, हाम्रो यो रोडमा मौन र्यालीहरू गरेर र हामीले मौन र्याली मात्र नभइकन हामीले आवाजसहित झन्डासहित उठाएर हाम्रो चाहिँ आवाजहरू सुनिदियोस् भनेर चाहिँ हामीले त्यसरी र्याली कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तर नेपालको मिडियाहरू, टेलिभिजन, कुनै पनि रेडियो कसैले पनि हाम्रो कुरा चाहिँ बोलिदिँदैन। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ हाम्रो आफ्नै सामाजिक सञ्जालहरू, युट्युब च्यानलहरू, त्यसबाट चाहिँ हाम्रो कुराहरू बुलन्द हुँदै आइरहेको छ। र यसलाई नै अब यो बुलन्द भएर जुन यो कुराहरू सबै जनताहरूले बुझिसकेपछि चाहिँ सबै लोक समुदायहरूले बुझिसकेपछि यो कुराहरू सबैले चिन्तन मनन गरिसक्दाखेरि चाहिँ कतै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब सत्ता नै हाम्रो हातमा आउने हो कि भन्ने भएर नै अहिलेको हाम्रो जसले चाहिँ मन पराउँदैन मूलवासी मङ्गोलहरूलाई, उनीहरूले चाहिँ यो किसिमको आरोप प्रत्यारोपहरू लगाइरहेको भन्ने चाहिँ हामीले जान्दछौँ।
त्यसरी बुझ्दै गर्दा जो नेपालमा चाहिँ तपाईँहरूले जुन बारम्बार हरेक नेता कार्यकर्ताले चेतनशील हुनुपर्छ, चेतनशील हुनुपर्छ, हामी चाहिँ चेतनाको दियो बाल्दै हामी अगाडि बढिरहेछौँ भनेर तपाईँहरूले बारम्बार त्यो भनिरहेको देखिन्छ। तर यहाँ लोक समुदाय चाहिँ हिजोको स्थितिमा पो यहाँका चाहिँ शासकहरूले यो नेपालमा मान्छेहरूलाई शिक्षित थिएन हाम्रा मान्छेहरू, अहिले त सबै मान्छे शिक्षित भइसकेको अवस्था छ नि त। फेरि तपाईँहरूले चाहिँ कस्तो चेतनाको कुरा गरिरहनु भएको छ, कस्तो चेतनशील हुनुपर्छ भन्ने कुरा हो? जनता त यसमा अन्यल छ नि त।
यस्तो छ, अब मान्छेले पढेर डिग्री हासिल गरेर मात्र त्यसलाई चाहिँ चेतनशील भनिँदैन, होइन। पढेर अब कसैले साइन्स पढिरहेको हुन्छ, कसैले म्यानेजमेन्ट पढ्छ, कसैले आर्ट पढिरहेको हुन्छ, होइन। तर त्यो मात्र होइन, राज्यको बारेमा बुझ्नको लागि चाहिँ राज्यको चाहिँ सूक्ष्मभन्दा सूक्ष्म हामीले समस्याहरूको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले नेपाली समाजमा हामी सबैले भोगिरहेका छौँ, होइन। त्यो त हामीलाई मात्र थाहा छ। जस्तै विदेश गएर त नेपालको समस्या त समाधान हुने त होइन नि त। एउटा घर परिवार एकजना व्यक्ति सम्पन्न होला, तर पुरै देश त सम्पन्न त हुँदैन। त्यसको लागि त सबैजना समग्र हाम्रो देश नै परनिर्भर नहुनको लागि, आत्मनिर्भर हुनको लागि चाहिँ अब हामी चेतनशील हुनु पर्यो र राजनैतिक रूपमा हामी सक्रिय हुनु पर्यो। किन चाहिँ राजनीतिक रूपमा चाहिँ हामी चेतनशील हुनु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि देशको जनताहरू नै चेतनशील भएन भने चाहिँ उहाँहरूको भोट त एउटा उनीहरूले सोचेको ठाउँमा त युज हुँदैन। त्यो भइसकेपछि त्यो के हुन्छ त, सत्तामा नै अलिकति सही व्यक्तिको चुनाव भएन भने, सही व्यक्तिलाई चुन्न सकेनौँ भने त्यहाँबाट चाहिँ गलत कुराहरू चाहिँ अगाडि बढ्छ र त्यसले गर्दा चाहिँ के हुन्छ, देश पनि उन्नति प्रगतितिर भन्दा खस्किँदै जान्छ। त्यही भएर चाहिँ देशको हरेक नागरिकहरूमा चाहिँ राजनीतिक चेतना हुनु पर्यो।
त्यो भन्दै गर्दा यहाँको जो मङ्गोल समुदाय छ, कतिले त जो हामी आदिवासी जनजाति हो भनेर पनि गइरहेको अवस्था देखिन्छ होइन। तर मङ्गोल समुदायलाई चाहिँ के आक्षेप आउँछ भने यहाँका मङ्गोलहरू पढ्दैन, उनीहरू बुझ्दैन, नपढेको कारणले गर्दा चाहिँ के अरे यहाँको चाहिँ राजनीतिमा उनीहरू माथिल्लो ओहदामा उनीहरू पुग्न सक्दैन। त्यस कारणले चाहिँ अब यहाँ अहिले चाहिँ लोकतन्त्र नेपालमा 62-63 पछि चाहिँ लोकतन्त्र आयो, धर्मनिरपेक्ष प्रान्तीय सरकार आयो, अहिले विविध के अरे अधिकार पाइसकेपछि अहिले चाहिँ उनीहरू त्यसरी चाहिँ के अरे यो देश चाहिँ मङ्गोलको हो भनेर हिँड्ने छुट पाएको छ, त्यसैले चाहिँ हिँडिरहेछ भन्ने खालको पनि त कुरा आइरहेछ नि त।
होइन, यस्तो छ, पढ्ने पढाउने, शिक्षित अशिक्षित भन्ने कुराहरू फरक हुन्छ। जस्तै कि पहिलाको दाँजोमा अहिले शिक्षित छ, नभएको होइन, मैले अघि पनि भने, तर कुन स्तरको शिक्षा पाइरहेको छ त नेपालमा, होइन? हाम्रो हिमाली भेगहरूमा, होइन, पहाडी भेगहरूमा चाहिँ कस्तो किसिमको शिक्षा पाइरहेको छ त? के साँच्चै नै उहाँहरूले सही शिक्षा पाइरहनु भएको छ त? के साँच्चै नै हाम्रा हरेक परिवारको जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पढ्न पाइरहनु भएको छ त? त्यो त हरेक छानबिन हुनु पर्यो नि त। हो, पहिलाको दाँजोमा अहिले पढे लेखेको छ, तर पनि मूलवासी मङ्गोलहरू जति चाहिँ हाम्रो विकास उन्नति हुनुपर्ने हो शिक्षाको लेभलमा, त्यो चाहिँ भइरहेको छैन भने त्यसमा चाहिँ म कुनै दुई मत छैन। अझै नेपालको शिक्षालाई चाहिँ अझै हामीले राम्रो बनाएर लैजानुपर्ने हुन्छ, यतिले चाहिँ पुगेको छैन। र मङ्गोल मङ्गोल भनेर हिँडेको कारण चाहिँ के हो भने त्यो चाहिँ अब विस्फोट भएको हो, जुन चाहिँ हामीलाई जुन किसिमको दर्दनाक पीडा छ, जस्तै कि अब हाम्रो युवाहरू चाहिँ +2 दिने बित्तिकै बाहिर जानुपर्ने हुन्छ, केटाहरू पनि केटीहरू पनि सबैजना, नारी पुरुष सबैजना बाहिर जानुपर्ने हुन्छ। र अहिले त साना साना 1-2 वर्षको बच्चाहरू छोडेर पनि घरको काममा पनि विदेशिनु परिरहेको छ नारीहरू र युवाहरू जुन चाहिँ पुरुषहरू हुनुहुन्थ्यो उहाँहरू त पहिल्यैबाट जानुहुन्छ। र त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने पारिवारिक दूरी, होइन, मर्दा पर्दा पनि नेपालमा फर्किन नपाउने र बुवा आमा नै विदेशमा हुँदाखेरि बच्चाहरू यता बच्चाहरू चाहिँ बिग्रेर जाने, उहाँहरूलाई स्याहार सम्भारहरू नपुग्ने, त्यस्तो किसिमको हुने र जसको लागि चाहिँ हामी कमाउन गएका छौँ त्यो नै पारिवारिक अवस्था नै त्यहाँ चाहिँ भाताभुङ्ग भएको अवस्था हुन्छ। त्यसरी चाहिँ नेपालमा चाहिँ अहिले मङ्गोलहरूको अवस्था चाहिँ एकदमै दयनीय छ। कमाएर मात्र हुँदैन नि त, रमाउनु पनि पर्यो, हामी सँगसँगै बाँच्नु पनि पर्यो। त्यो चाहिँ एकदमै अब हामीले भन्न पनि सक्दैनौँ, यति धेरै पीडादायक छ अहिले अवस्था।
त्यो भनिँदै गर्दा तपाईँहरूले जुन अहिलेको हाम्रो जो नेपाली समाज छ, नेपाली समाजमा चाहिँ हामीले मङ्गोलहरूले चाहिँ मङ्गोलहरूभित्र त्यस्तो खालको राम्रो नेताहरू छैन, त्यही कारणले चाहिँ मङ्गोलहरू चाहिँ अगाडि बढ्न नसकेको हो भन्ने कुरा छ। के साँच्चीकै मङ्गोलहरूमा त्यो स्तरको नेता कार्यकर्ता नभएर हो?
त्यो चाहिँ बिल्कुलै पनि होइन, त्यसमा चाहिँ म सहमति छैन, मेरो चाहिँ सहमत छैन। किन भन्दाखेरि मलाई लाग्छ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा जतिको प्रखर र एउटा खारेर आएको नेता चाहिँ अरूमा भेटिँदैन। किन भन्दाखेरि हामी भनेको शून्य लेभलबाट नै अगाडि बढेको र हामीले चाहिँ हरेक कुरा भोगेका छौँ, दुःख कष्ट हरेक कुराहरूलाई चाहिँ देखेका छौँ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छैन, कुनै पनि किसिमको सेवा सुविधा लिइरहेको छैन। उहाँहरूले चाहिँ अब देश बनाउनै पर्छ भनेर चाहिँ निरन्तर रूपमा हरेक कुरा, होइन, देशको हिमाल पहाड तराईको हरेक कुना काप्चाको भिर पाखाको हरेक समस्यालाई चाहिँ सूक्ष्म तरिकाले निहालेर चाहिँ उहाँहरू हिँडिरहनु भएको छ। र हरेक मूलवासी मङ्गोल समुदायहरूको र लगायत मैले अघि पनि भने जुन चाहिँ पिछडिएका बाहुन छेत्री नै किन नहोस्, उहाँहरूको पनि समस्यालाई चाहिँ समाधान गर्ने हिसाबले चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूको आवाज भनेर चाहिँ बोलिदिइरहनु भएको छ।
त्यो भन्दै गर्दा तपाईँहरूले अब जुन यहाँको खसारे समुदायको पनि चाहिँ प्रतिनिधित्व हामीले चाहिँ उनीहरूलाई पनि के अरे त्यो बुझाउँदैछौँ भन्दा त उनीहरूले चाहिँ मङ्गोल नेसनलाइजेसनलाई चाहिँ समर्थन गरेको त देखिँदैन नि त।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ उनीहरूको कस्तो खालको सोचाइ हो भने उहाँहरूले चाहिँ करिब करिब 450-500 वर्षदेखि चाहिँ हामीलाई थिचोमिचो गरेर मूलवासी मङ्गोलहरूमाथि चाहिँ शासन गरेर बसेको र एउटा सत्ता र शक्ति भनेको कुरा चाहिँ के हुन्छ त, मान्छेमा भएको एउटा त्यो पहिल्यैदेखि हामीले इतिहासहरू पढ्दाखेरि सत्ता र शक्तिको लागि चाहिँ एकदमै लडाइँ हुने गर्दछ। सत्ता परिवर्तन त्यसै पनि आउँदैन, ठुला ठुला क्रान्तिहरूले चाहिँ सत्ता परिवर्तन हुने हो र उनीहरूले चाहिँ त्यो सत्ता छोड्न नचाहेको अवस्था हो। जस्तै कि अब त समय त मूलवासी मङ्गोलहरूको आइसक्यो नि त, किनकि उहाँहरूले पनि त देशलाई उन्नति प्रगतितिर लगेको भए त यो कुरा त आउँथेन, यसरी सत्ता परिवर्तन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू त आउँथेन नि त। तर उहाँहरूले चाहिँ कुनै पनि किसिमको राम्रो तरिकाले चाहिँ देशलाई सञ्चालन गर्न नसकेको कारणले नीति नियमहरूलाई, कानुनहरूलाई चाहिँ अलिकति उन्नतितिर अलिकति राम्रो तरिकाले अगाडि बढाउन नसकेको कारणले चाहिँ अब चाहिँ मूलवासी मङ्गोलहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति विरोध गरेर उहाँहरूलाई समर्थन नगरेको र उहाँहरूले चाहिँ फेरि सत्ताकै लोभ भएर चाहिँ हामी नै बस्नुपर्छ भन्ने खालको त्यो एउटा साँगुरो सोचाइ, एउटा कन्जर्भेटिभ माइन्डले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई समर्थन नगरेको नै भन्ने बुझिन्छ।
तर यो देश तपाईँहरूले चाहिँ यहाँको खसारेहरूले शासन सत्ता उनीहरूको हातमा भएको कारणले यो देश विकास हुन सकेन। यहाँ सबैले चाहिँ मान्छेहरूले यहाँको 80% मङ्गोलहरूले दुःख पाइरहेछ भन्दै गर्दा त तर एउटा खालको कुरा त यो नेपाल विकास हुन नसक्नु चाहिँ यहाँको भूगोल चाहिँ भूपरिवेष्टित देश भएको कारणले गर्दा चाहिँ यो नेपाल चाहिँ विकास हुन नसकेको, न कि यहाँका शासकहरूको कारणले होइन भन्ने पनि त आउँछ नि त।
हजुर,
तपाईँलाई के लाग्छ?
होइन होइन, त्यो चाहिँ यस्तो हो, नेपाल हामी छर्लङ्ग छौँ, नेपाल भूपरिवेष्टित राष्ट्र हो, नेपाललाई समुद्रले छोएको पनि छैन, सामुद्रिक आम्दानी हाम्रो छैन, तर पनि नेपालको अरू अरू स्रोतहरू छ त। नेपाल प्रकृतिले धनी देश हो, नेपालमा हरेक किसिमको मौसम हुन्छ, त्यही माथि अब नेपाल भनेको माउन्ट एभरेस्टको देश हो, सबैभन्दा अग्लो हिमाल छ हामीसँग। त्यसै गरी बुद्धको देश हो, बुद्धलाई विश्वमा नै चिनिन्छ होइन, अनि बुद्ध चाहिँ शान्तिका अग्रदूत भनिन्छ, त्यो भइहाल्यो। अनि त्यो सँगसँगै नेपाल चाहिँ यस्तो खालको मिलेको क्लाइमेट छ कि नेपालमा हिमाल पहाड तराई होइन। त्यसपछि अब त्यो भइसकेपछि चाहिँ अनि पानीको दोस्रो धनी देश पनि हो। त्यो कारणले चाहिँ नेपाल सानो छ, सुन्दर छ। नेपाललाई चाहिने चिज नेपालले उपभोग गर्यो भने राम्रोसँग त्यसलाई चाहिँ युटिलाइज गर्यो भने चाहिँ हामीलाई कहीँ जानु पनि पर्दैन, हामी यहीँ रमाउन सक्छौँ, यहीँ फल्न फुल्न सक्छौँ।
त्यो भन्दै गर्दा तपाईँहरूले जुन अहिले बुद्धको कुरा जोड्नुभयो, यहाँ त यो नेपालमा अहिले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसक्यो।
हजुर।
आइसकेपछि अब यहाँ चाहिँ यो नेपाल त हिजोको हिन्दू राष्ट्र, तर यो नेपाललाई चाहिँ फेरि यहाँका चाहिँ खसारीहरूको खसारी विरोधी सङ्गठन जो मङ्गोल नेसनलाइजेसन आइरहेछ, यसले चाहिँ यो नेपाललाई फेरि बुद्धिस्ट राष्ट्र बनाउन लागिरहेछ भन्ने खालको आरोप पनि लाग्छ। त्यही कारणले मङ्गोल नेसनलाइजेसनले चाहिँ बुद्धको फोटो अगाडि राखेर कार्यक्रमहरू गरिरहेछ भन्ने कुरा पनि देखिन्छ नि त। के साँच्चीकै नेपाल बुद्धिस्ट राष्ट्र बनाउने तयारीमा हो तपाईँहरू फेरि?
यस्तो छ, नेपाललाई बुद्धिस्ट राष्ट्र बनाउँदाखेरि नसुहाउने भन्ने चाहिँ होइन, सुहाउँछ। किन भन्दाखेरि बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको, नेपालको एउटा मूलवासी नै हो उहाँ पनि होइन। तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले, यो सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले र हाम्रो अहिलेको सङ्गठनको नेता कार्यकर्ताज्यूहरूले त्यो भन्नुभएको छैन र हाम्रो विधानमा पनि त्यो छैन। हामीले बुद्धलाई अगाडि सारेको चाहिँ एउटा चाहिँ उहाँ चाहिँ यो देशकै एउटा पुत्र हो, यहीँ जन्मिनु भएको हो, उहाँ चाहिँ एउटा महामानव हुनुहुन्छ, उहाँको दर्शनहरू चाहिँ प्रकृतिसँग सम्बन्धित छ, वैज्ञानिक छ। उहाँको दर्शनलाई हामीले अँगालेर अगाडि बढ्यो भने चाहिँ हामीलाई
श्रीसाजी, यहाँ तपाईँले भनिरह जस्तै बुद्ध चाहिँ यहाँका मूलवासी हो भन्ने गर्दा बुद्ध त खसारी समुदायको खसारी हो, गौतम बुद्ध हो, गौतम हो त। यहाँ चाहिँ मङ्गोलहरूले फेरि चाहिँ के अरे बुद्ध त मङ्गोल हो, यहाँको मूलवासी हो भनेर चाहिँ त्यस्तो आरोप आउने गर्छ नि त।
हजुर यसमा चाहिँ अब हामी प्रष्ट हुनुपर्छ। हाम्रो यो नेपालको मूलवासी मङ्गोलहरू लगायत सबैजना लोक समुदायहरूमा चाहिँ के छ भने अलिकति अध्ययन र अनुसन्धानको कमी छ। हामीले हरेक कुरालाई चाहिँ एकदम सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ र यो कुरा हामी सबैमा खड्किन्छ पनि, तर त्यसलाई त हामीले त हेर्नु पर्यो नि त राम्रोसँग। बुद्धलाई चाहिँ किन गौतम बुद्ध भनिएको हो भन्ने कुराहरू जब हामीले चाहिँ यो कुरालाई चाहिँ यो कुरामा एकदम विवाद आउने गर्छ, यो कुरालाई चाहिँ हामीले राम्रोसँग अध्ययन गर्दाखेरि चाहिँ हामीले के पायौँ भने महामानव बुद्धको आमाको नाम थियो महामाया देवी होइन, तर उहाँको सानी आमा हुनुहुन्थ्यो प्रजापति गौतमी र उहाँको आमाको जुन असली आमा हुनुहुन्थ्यो, आमाको चाहिँ देहान्त भइसकेपछि उहाँलाई पालन पोषण चाहिँ प्रजापति गौतमीले गर्नुभयो र बुद्धलाई पनि के भन्न थाल्यो, गौतम बुद्ध भन्न थाल्यो। त्यसरी चाहिँ गौतम बुद्ध भनेको रहेछ। तर बुद्ध त खासमा त थारूको छोरा हुनुहुँदो रहेछ होइन, किनकि रिसर्चले त्यो भन्छ, वैज्ञानिकहरूले त्यो भन्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ त रिसर्च भयो नि त, अहिले त जहाँ पनि खोज अनुसन्धान हुन्छ, खन्ने अब हरेक कुराहरू त्यहाँ चाहिँ के रहेछ भनेर खोज तलास गरेर खनेर पनि हेर्ने गरिन्छ, त्यहाँको भूगोलहरूलाई परीक्षण गरिन्छ। त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जति पनि पहिला पहिलाको बुद्धकालीन अवस्थाको जति पनि सामग्रीहरू भेटिन्थ्यो त्यो चाहिँ अलिकति थारू समुदायहरूसँग मिल्ने, थारू समुदायकै हरेक चिजहरू त्यहाँ चाहिँ त्यो पाइयो। त्यो पाइसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यही नै त्यो नै हुन जान्छ।
त्यो भन्दै गर्दा अहिलेको अवस्थामा चाहिँ नेपालको राजनीतिमा के देखिन्छ त भन्दा एकतिर तपाईँहरूले अघि पनि भने जस्तै हामी चाहिँ अब जुझारु तरिकाले अगाडि बढिरहेछौँ भन्दै गर्दा एकतिर नेपालमा मङ्गोल नेसनलाइजेसनको झन्डै झन्डा अनि अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा फहरिएर यो नेपाल चाहिँ दुई कितामा बाँडिएको जस्तो देखिन्छ। के साँच्चीकै नेपालमा चाहिँ यो दुई कितामा बाँडिएको हो नेपाल?
अब त्यो चाहिँ यस्तो छ, अहिले देखिरहेको पनि त्यो हो र त्यो जे देखिन्छ त्यो समयको माग हो, त्यो मैले पनि देखिरहेको छु। किन भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ एउटा चन्द्र र सूर्य अङ्कित झन्डा देखिन्छ भने अर्को चाहिँ हाम्रो खुकुरी र ताराको झन्डा देखिन्छ, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको हो। र अर्को भनेको राजावादी हो होइन, जुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हो। र यो चाहिँ देखेको कुरा हो। र अहिले नेपालमा के भइरहेको छ भने गठबन्धन हुने अनि त्यसपछि आफ्नो कुर्सी बचाउन नसकेर चाहिँ कुर्सी बचाउनको लागि, सत्ता बचाउनको लागि चाहिँ 8 दलीय गठबन्धन, 6 दलीय गठबन्धन गरेर भए पनि उहाँहरूले बचाइरहेको छ। र त्यो गर्दै गर्दाखेरि उनीहरूलाई सबैभन्दा प्यारो चाहिँ अहिले चन्द्र सूर्य अङ्कित झन्डा नै भनेर भनिरहेको छ, जसले चाहिँ हिन्दू राज्यलाई माग गर्छ, जसले चाहिँ अलिकति हिन्दू राज्य आउने बित्तिकै अलिकति आर्यहरूको चाहिँ अलिकति बढी आधिपत्य हुन जान्छ होइन, त्यसलाई चाहिँ गर्छ। त्यो हुँदै गर्दाखेरि मूलवासी मङ्गोलहरूले नै अहिले चाहिँ कुरा बुझिसक्यो, किन भन्दाखेरि चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ हाम्रो पक्षमा छैन, यसले चाहिँ यो झन्डा मुनि चाहिँ हामी अटाउन सक्दैनौँ भन्ने चाहिँ मूलवासी मङ्गोलहरू पनि प्रष्ट छ। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ त हिन्दूको कुरा अगाडि सारेको छ, तर हामीले त धर्मनिरपेक्षको कुरा अगाडि सारेका छौँ नि त। हामीले त सबैजना सबै धर्महरू सबै अटाउन सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। धर्मनिरपेक्ष प्रान्तीयताको कुरा गरिरहेका छौँ हामीले, लोकतन्त्रको कुरा गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ त्यस्तो हुनु हुँदैन भन्छौँ। चन्द्र र सूर्य भन्दा पनि अब चाहिँ हामी सबै समुदाय, लोक समुदाय अटाउन सक्ने चाहिँ झन्डालाई प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने नै हाम्रो चाहिँ एउटा धारणा हो।
त्यो भन्दै गर्दा भोलि मङ्गोल नेसनलाइजेसनले अब यो अहिलेको सबैले त्यो झन्डालाई चाहिँ आफ्नो एउटा गौरवको झन्डा, जुन नेपालको झन्डा चाहिँ राष्ट्रिय झन्डा, विश्वमै नमुना झन्डा भनेर चिनिँदै गर्दा भोलि चाहिँ तपाईँहरूले यो मङ्गोल नेसनलाइजेसनले चाहिँ कस्तो राष्ट्रिय झन्डा, के तपाईँहरूकै पार्टीकै झन्डा राष्ट्रिय झन्डा बनाउने हो?
होइन, हाम्रो यस्तो हुन्छ, त्यतिखेर चाहिँ हामी लोकतान्त्रिक पक्षमा जाने हो। हामीले एउटा खाका तयार गरेका छौँ जसले चाहिँ प्रत्येक देशमा मुलुकमा रहेको सबै लोक समुदायहरूलाई चाहिँ अटाउने खालको हाम्रो एउटा झन्डा हुन्छ। त्यसलाई चाहिँ हामीले त्यतिखेर हामीले भन्छौँ, त्यसलाई चाहिँ हामीले प्रस्तावित झन्डा अगाडि सार्छौँ र त्यसमा चाहिँ सबैको सहमतिमा चाहिँ हामी अगाडि बढाउँछौँ, जसमा चाहिँ मूलवासी मङ्गोलहरू र यहाँ रहेको सबै लोक समुदायहरू चाहिँ अटाउन सक्छ।
त्यो भन्दै गर्दा कस्तो बन्छ तपाईँहरूको जो राष्ट्रिय झन्डा चाहिँ?
हाम्रो चाहिँ अब यस्तो हुन्छ, जस्तै कि नेपाल चाहिँ रिसर्च गर्दाखेरि पनि नेपाल चाहिँ मूलवासी मङ्गोलहरूकै देश हो र त्यो हुँदाखेरि हाम्रो वर्ण भनेको हामी मङ्गोल हो, हाम्रो पहेँलो हुन्छ, हाम्रो वर्ण भनेको हाम्रो गौँ गोरो खालको हाम्रो रङ हुन्छ। जस्तै आर्यहरू व्हाइट सेतो हुन्छ भने नेग्रोहरू अलिकति कालो कालो हुन्छ। त्यसैलाई नै हामीले जानुपर्ने हुन्छ। मङ्गोलहरूको यो देश भएको कारणले, मुलुक भएको कारणले चाहिँ हाम्रो चाहिँ पहेँलो रङको झन्डामा मसिना ताराहरू र बिचमा ठुलो एउटा तारा, त्यसरी चाहिँ हाम्रो हुने गर्छ।
तपाईँहरूले त्यो भनिरहँदा त्यो ताराहरू चाहिँ जो मसिना ताराहरू भन्ने गर्छ, त्यो मसिना ताराहरूले चाहिँ के यहाँका खस समुदायलाई समेट्छ त फेरि?
त्यो समेट्छ। त्यसमा चाहिँ यस्तो हुन्छ, अब हामीले उनीहरूको अधिकार, हक अधिकार, उनीहरूको जति पनि मन्त्रीमण्डलहरू उनीहरूलाई जति दिनुपर्ने त्यो सबै नै सुरक्षितै हुन्छ।
त्यो भन्दै गर्दा अहिलेको यो मुलुकमा, यो देशमा चाहिँ जुन तपाईँहरूले भने जस्तै एकतिर जो डाक्टर गोपाल गुरुङज्यूको कुरा देखिन्छ, एकतिर चाहिँ पृथ्वीनारायण शाहको कुरा देखिन्छ होइन? तपाईँहरूले चाहिँ जो डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माण गरेर जताततै त्यो बढिरहेको देखिन्छ, यतातिर एकतिर पृथ्वीनारायण शाहको कुरा देखिन्छ। भनिसकेपछि चाहिँ पृथ्वीनारायण शाह र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
पृथ्वीनारायण शाहले उहाँले चाहिँ मैले अघि पनि भने, उहाँले चाहिँ हिन्दू धर्मलाई र एकल नस्लवादी आफ्नो नस्ललाई मात्र अगाडि बढाउन खोज्नुभयो, आफ्नो धर्म संस्कारको मात्र सुरक्षा गर्नुभयो। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा रहेको सम्पूर्ण मूलवासी मङ्गोलहरूको सम्पूर्ण हरेक समुदायको संस्कार संस्कृति धर्मको जगेर्ना गर्ने खालको समानता स्वतन्त्र भातृत्वलाई चाहिँ अगाडि बढाएर लैजानु भयो। त्यो सँगसँगै उहाँले बुद्धको दर्शनलाई पनि एउटा व्यवहारिक रूपमा अगाडि लैजानुपर्छ भनेर चाहिँ उहाँले जानुभएको छ। त्यसैले चाहिँ अलिकति हामीले अहिले पढे लेखेको युवाहरूले अलिकति अनुसन्धान गर्दाखेरि पनि कुन चाहिँ ठिक हुन्छ भनेर हेर्दाखेरि पनि बुद्धको फिलोसोफी, बुद्धको दर्शन, किनकि महामानव डाक्टर गोपाल गुरुङले त बुद्धको दर्शनलाई अँगाल्नु भएको छ नि त, एउटा भगवानको रूपमा नभए पनि उहाँको चाहिँ एउटा दर्शन चाहिँ यति राम्रो छ, व्यवहारिक छ, प्रकृतिसँग जोडिएको छ भनेपछि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै फाइदा गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई नै अँगाल्नेछौँ। किनभने हामी चाहिँ एउटा व्यक्ति विशेष, एउटा समुदाय विशेष, एउटा धर्मलाई मात्र नभइकन हामीले चाहिँ सबैलाई समान रूपले हेर्ने भएकोले हामीलाई चाहिँ गोपाल गुरुङकै शालिग हुनुपर्छ भन्नेमा चाहिँ हामी हुन्छ।
त्यो पृथ्वीनारायण शाहले त यो देशको एकीकरण गर्यो, यो नेपाल पृथ्वीनारायण शाह नभएको भए यो देश के अरे नेपाल रहँदैन थियो भन्ने खालको कुरा आउँछ होइन? तर मङ्गोल नेसनलाइजेसनको कार्यकर्ताहरूले चाहिँ पृथ्वीनारायण शाहको विरोध गरेको देखिन्छ। यो सबै नेता कार्यकर्ताले मात्र विरोध गरेको हो कि केही व्यक्तिहरूको चाहिँ विरोध मात्र हो? त्यो
विरोध भन्दा पनि पृथ्वीनारायण शाहको हिस्ट्री पढ्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो मूलवासी मङ्गोलहरूको तामाङ, गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमालको चाहिँ संस्कार संस्कृतिहरूलाई चाहिँ गुमनाम बनाएर जलाइदिएको, मेटाइदिएको छ। र त्यसरी जसले चाहिँ हाम्रो संस्कार संस्कृति, भाषा, वेशभूषा सबै खोसियो भने त्यस्तो मान्छेलाई चाहिँ हामीले पुज्न सक्दैनौँ, त्यस्तो मान्छेलाई चाहिँ हामीले सम्झन सक्दैनौँ होला। खस आर्यहरूले उहाँलाई पुज्न सक्नुभयो, तर हामीले त सक्दैनौँ नि त, किनकि हामीलाई त उहाँले त निमिठान नै पारेर हामीलाई त एकदमै तल्लो स्तरमा पारिदिएर हामीलाई त एउटा एकदमै हामीलाई त एउटा मसिनो एउटा पशुको रूपमा नि हेरेन नि त होइन। त्यही भएर चाहिँ हामीले मूलवासी मङ्गोलहरूले उहाँलाई नपुज्नुको कारण चाहिँ त्यही नै हो।
त्यो भन्दै गर्दा तपाईँले बुद्धसँग जोडिनुभयो, हाम्रो दर्शन सिद्धान्त चाहिँ बुद्धसँग जोडेको दर्शन सिद्धान्त हो भन्दै गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू र बुद्धलाई चाहिँ एकै ठाउँमा राख्न सकिन्छ?
हजुर, एकदम।
कसरी यहाँ त बुद्ध त एउटा भगवान हो भनेर चाहिँ एउटा समुदायले त्यसरी लिइरहेको छ नि त।
यस्तो छ, बुद्ध त अघि नै भने एउटा राजदरबारमा जन्मिनु भएको एउटा व्यक्ति हो, मानव हो, र उहाँले गर्नुभएको कामले गर्दा चाहिँ उहाँ महामानव हुनुभयो। त्यस्तै गोपाल गुरुङ पनि त एउटा मान्छेबाट जन्मिनु भएको मानव हो, उहाँले पनि आफ्नो कामले गर्दा उहाँ महामानव हुनुभयो। र उहाँले बुद्धलाई मान्नुको कारण के त? एकदमै ठुल्ठुलो वैज्ञानिकहरूले पनि बुद्धलाई मान्नुभयो नि त, अल्बर्ट आइन्स्टाइनदेखि लिएर हरेकले, सम्राट अशोकले पनि मान्नुभयो। मान्नु भएपछि चाहिँ गोपाल गुरुङले पनि त हेर्नुभयो नि त, कुन कुन अब मोहम्मद भयो होइन, जिसस क्राइस्ट भयो, सबैको हेर्नुभयो नि त, कसले चाहिँ कस्तो खालको कुराहरू लेखेर जानुभएको छ, कसको ग्रन्थमा चाहिँ के पाइन्छ भनेर सबै कुरा हेर्दाखेरि चाहिँ महामानव बुद्धको कुराहरू चाहिँ एकदमै प्रकृतिसँग जोडिएको, मैले अघि नै पनि भने, प्रकृतिसँग जोडिएको, सबैलाई हुने, सबैको हितमा रहेको, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई अँगालेको, त्यो बेलामा पनि आजभन्दा 2500 वर्ष अगाडि पनि त्यो कुराहरूलाई अँगालेको होइन, भातृत्वको कुराहरू भएको हुनाले चाहिँ यो कुरा चाहिँ सही छ, यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँले पनि बुद्धलाई नै लिएर हिँड्नु भएको। त्यसैले चाहिँ महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको यो दर्शन पनि बुद्धकै दर्शनबाट प्रेरित भएर निस्केको हुँदाखेरि चाहिँ हामीले सँगै राख्न सक्छौँ।
शीर्षाजी, अहिले तपाईँले जुन हाम्रो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले सिर्जना गर्नुभएको दर्शन भन्दै गर्दा संसारमा त एउटा पुँजीवादी दर्शन, एउटा चाहिँ कम्युनिस्ट दर्शन होइन, जो चाहिँ साम्यवादी दर्शन भनेर पनि चिनिन्छ, यत्रो ठुल्ठुलो दर्शनहरूले यो संसार चलाइरहेको अवस्था छ। यो मङ्गोल दर्शन भनेर तपाईँहरूले लिएर गइरहँदा चाहिँ के त्यो दर्शनले चाहिँ यहाँ नेपाललाई मात्र मङ्गोलहरूको मात्र चाहिँ अधिकारको निम्ति बोलिरहेको र संसारको निम्ति चाहिँ यत्रो ठुल्ठुलो दर्शनको बिच चाहिँ तपाईँहरूको दर्शन कसरी सफल होला?
यस्तो छ, हरेक कुराको चाहिँ समय हुन्छ, हरेक युग परिवर्तन हुने गर्दछ। त्यसै गरी चाहिँ विश्वमा आर्यहरूले पनि शासन गरे होइन, त्यसपछि अब यता युरोपतिरबाट पनि विश्वयुद्धहरू जितेकै हो र कम्युनिस्ट शासन पनि आएकै हो। तर कम्युनिस्ट शासनले चाहिँ के गर्यो भने कम्युनिस्ट पनि र आर्यहरू उताबाट जुन कङ्ग्रेसहरू भनेर आउँथ्यो, उहाँहरूले पनि के गर्दा आफ्नो एकल आफूलाई मात्र अगाडि सार्ने होइन, आफ्नो मात्र प्रभुत्व हुनुपर्ने, एकाधिकार होइन, मोनोपोली अलिकति त्यस्तो खालको युज गरेर चाहिँ समानता स्वतन्त्र भन्ने कुरा चाहिँ हुन्थेन त्यो बेलामा। स्वतन्त्रताको कुराहरू थिएन, एकले अर्कालाई दबाउने होच्याउने होइन, एकदमै विभेदको कुराहरू, जातिवादको कुराहरू, काला गोराको कुराहरू, रेसियल डिस्क्रिमिनेसन होइन, यस्ता कुराहरू आइसकेपछि चाहिँ अब योभन्दा पनि राम्रो असल दर्शनहरू त आउनु पर्यो नि त। र योभन्दा पनि राम्रो असल विश्वमा नै विश्वको सम्पूर्ण समुदायहरूलाई चाहिँ समानता स्वतन्त्रमा लैजाने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मङ्गोल दर्शन रहेछ। मङ्गोल दर्शन किन पनि छ भन्दाखेरि बुद्धलाई त विश्वले मानेको छ नि त, बुद्धकै दर्शनमा प्रेरित भएर निस्केको दर्शन त पक्कै पनि त्यो त 100% राम्रो हुन्छ। त्यही भएर चाहिँ मङ्गोल दर्शन चाहिँ अब चाहिँ विश्वभरि नै फैलिएर जान्छ।
त्यो भन्दै गर्दा शीर्षाजी, अहिलेको विश्व त एउटा बहुध्रुवीय रूपमा चाहिँ विभाजित भएको देखिन्छ होइन, एकातिर G7 अनि अर्कोतिर चाहिँ ब्रिक्सको पक्षमा अगाडि गएको देखिन्छ। तपाईँहरू यहाँ मङ्गोल दर्शनको कुरा गर्दै जाँदा चाहिँ भोलि न त G7 न त ब्रिक्सले तपाईँहरूको दर्शनलाई त स्वीकारेको त देखिँदैन। अहिले तपाईँहरूले यहाँको खस आर्यलाई विरोध गर्दा गर्दै तपाईँहरूले अहिलेसम्म नेपालमा एउटा मत ल्याएर जित्न सकेको पनि छैन। भनिसकेपछि यत्रो ठुल्ठुलो दर्शनहरूको बिचमा अगाडि बढ्दै जाँदा चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन पक्षमा जाने देखिन्छ? तपाईँहरू चाहिँ कता जाँदै हुनुहुन्छ? G7 या ब्रिक्सको पक्षमा?
हजुर, हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रष्ट रूपमा भनिसकेको छ। अस्ति भर्खरै हाम्रो राजनैतिक प्रशिक्षण भएको थियो, त्यतिखेर हामीले सबै प्रान्तहरूमा हाम्रो कार्यक्रमबाट हामीले भनिसकेका छौँ कि अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ब्रिक्सको पक्षमा छ। किन भन्दाखेरि चाहिँ ब्रिक्सले चाहिँ सबै विश्वको सबै देशहरूलाई चाहिँ समेट्न खोजिरहेको छ, सबैलाई चाहिँ समान तरिकाले सबैलाई चाहिँ प्रगतिको बाटोमा लैजान खोजिरहेको छ। यो चाहिँ हाम्रो लागि पनि हितकारी छ भनेर चाहिँ हामी प्रष्ट छौँ।
त्यो भन्दै गर्दा ब्रिक्स राष्ट्रको पक्षमा तपाईँहरू उभिँदै गर्दा ब्रिक्स राष्ट्रहरू चाहिँ एउटा कम्युनिजम दर्शनबाट होइन, मार्क्सवादी दर्शनबाट प्रेरित भएर गएको देखिन्छ। फेरि उनीहरूले भोलि चाहिँ तपाईँहरूको यो मङ्गोलवाद दर्शन सिद्धान्तलाई स्वीकार्ला त?
यसमा चाहिँ अलिकति के हुन्छ भने यो हरेक कुराहरू हुन्छ यसमा। किन भन्दाखेरि मैले अघि पनि भने बुद्धलाई नै जोडेँ मैले। नेपाल चाहिँ एउटा बुद्ध जन्मेको राष्ट्र हो होइन, र मङ्गोलको देश हो। त्यो हुँदै गर्दाखेरि चाहिँ चिन पनि एउटा मङ्गोलको देश हो होइन। त्यसले चाहिँ हामीलाई धेरै कुराहरूले चाहिँ हामीलाई जोड्छ। त्यसले गर्दा पनि र हामीले नै स्वीकारिसकेपछि ब्रिक्सलाई उहाँहरूले पनि हामीलाई नस्वीकार्ने कुरा चाहिँ हुँदैन।
त्यो भन्दै गर्दा जुन नस्लीय कुरा गर्नुभयो तपाईँहरूले, जो चिनसँग चाहिँ हाम्रो नस्ल मिल्छ, उनीहरू पनि मङ्गोल हो र हामी पनि मङ्गोल हो भन्दै गर्दा अहिले संसारमा त यो नस्लीय राजनीति त सफल हुँदैन भन्ने खालको कुरा आउँछ नि त। फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको राजनीति त नस्लीय राजनीति नै होला, यसले चाहिँ के सफल होला त भोलि?
त्यो गर्नु परेको कारण चाहिँ यस्तो हो, हामीले पनि साँगुरो दिमागले भनिरहेका छैनौँ। यो चाहिँ हामी माथि नै त्यो लादियो क्या। आर्य वर्णले जुन चाहिँ नेपालमा त दुईवटा वर्ण छ, आर्य र मङ्गोल, र आर्यले चाहिँ हामीलाई 400 450 वर्षदेखि नै हामीलाई थिचोमिचो गरेर सत्तामा चाहिँ उहाँहरू मात्र रहिरहने सधैँभरि, हामीलाई चाहिँ कुनै पनि किसिमको राजनीतिक अहोदामा चाहिँ हामी चाहिँ नहुने, न्यायपालिका कार्यपालिका कुनै पनि ठाउँमा चाहिँ नहुने, हामी चाहिँ राष्ट्रको कुनै पनि अङ्गमा चाहिँ हाम्रो अनुहारहरू नदेखिने र हामी चाहिँ पिछडिने। र जबसम्म हामी ती ठाउँहरूमा चाहिँ पुग्दैनौँ तबसम्म चाहिँ हामी पिछडिने हुनाले चाहिँ हामीले लड्नु परेको, आर्यहरूको विरुद्धमा हामीले बोल्नु परेको, सत्ताको लागि हामीले आवाज उठाउनु परेको, मूलवासी मङ्गोलहरूको लागि अस्तित्वको लागि लड्नु परेको। यदि त्यो समानता हुन्थ्यो भने त हामीले त लड्नै पर्थेन नि त। र यो कुराहरूको अन्त्य भइसकेपछि त फेरि समानता त आउँछ नि त।
त्यो भन्दै गर्दा तपाईँ हाम्रो चाहिँ मङ्गोलहरू अहिलेसम्म माथि नपुगेको भन्दै गर्दा त काङ्ग्रेस एमाले माओवादीबाट पनि के अरे धेरै नेताहरू त मन्त्री भइसकेको अवस्था छ मङ्गोलहरू नै, होइन? त्यो सँगसँगै अहिले चाहिँ नयाँ नयाँ पार्टी जो अब हर्क साम्पाङहरू लगायत विविध अब कुलमान घिसिङहरू पनि त उनीहरू पनि त मङ्गोल हो।
हजुर,
उनीहरू त्यसरी आइरहेको देख्दा चाहिँ उनीहरूको छायामा त मङ्गोल नेसनल अर्गनाइजेसन देखिन्छ नि त।
यस्तो छ, तपाईँले भन्नुभएको कुरालाई मैले बुझेँ, प्रश्नलाई। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र अहिले जुन पनि नयाँ नयाँ एबिसी पार्टीहरू अहिले जुन दर्ता हुँदैछ, यिनीहरूले चाहिँ मूलवासी मङ्गोल र अस्तित्वको कुराहरूलाई उठाउँदैन। र अस्तित्व, मूलवासी मङ्गोल भन्ने कुरा चाहिँ शब्द नै यति धेरै गहकिलो छ कि त्यो यहाँका शासकवर्गहरूले उच्चारण पनि गर्न चाहँदैनन्। र अहिले चाहिँ उहाँहरूले कतिपय नेता कार्यकर्ताहरूले चाहिँ यो कुराहरू लिइरहेको छ, तर यसलाई चाहिँ कसरी लिइरहेको छ भन्दाखेरि नकारात्मक तरिकाले हामीलाई चाहिँ अलिकति हाम्रो पक्षमा नभइकन चाहिँ अलिकति हामीलाई चाहिँ दबाउने हिसाबले गरिरहेको छ, जुन चाहिँ बिल्कुलै होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले हात हतियार उठायो होइन, बेतिथि फैलायो, द्वन्द्व मचायो भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन। उहाँहरूले चाहिँ के भएको त, हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो कुराहरू सही र सत्य भएको कारणले चाहिँ ओझेलमा पार्नको लागि चाहिँ त्यो कुराहरू चाहिँ भनिरहेको छ,
भनेपछि तपाईँहरूले चाहिँ त्यो गर्न खोजेको होइन।
होइन।
र हामी करिब यो संवादको करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आउने निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँहरूले भनिरहेको जस्तै हामी चाहिँ भोलि सरकारमा पुग्नुपर्छ, हामीले यो देश बनाउँछौँ भन्दै गर्दा तपाईँहरूलाई देश बनाउन त जनताबाट अनुमोदित नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
यो निर्वाचनमा तपाईँहरूले चाहिँ कसरी सहभागिता जनाउँदै हुनुहुन्छ?
हामीले उम्मेदवारी दिएर भोट मार्फतै जाने हो, हामी चुनाव लड्ने हो हामी पनि।
त्यो भन्दै चुनाव लड्ने जनताले मत देला त मङ्गोल नेसनल अर्गनाइजेसनलाई?
एकदम एकदम। अब त लोक समुदायहरूको मन र मस्तिष्कमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ छाइसकेको छ। अब चाहिँ प्रत्येक घरबाट चाहिँ त्यो आवाजहरू आइसकेको छ,
भनेपछि अबको चुनावमा के मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले आम नेपाली जनताको नजरबाट चाहिँ भोलि सदन र संसदमा, सदन र सरकारमा चाहिँ नेपाली जनताले देख्न पाउनुहुनेछ?
पाउनुहुनेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू अब तयारी अवस्थामा हुनुहुन्छ।
त्यो भनिँदै गर्दा तपाईँ आफै चाहिँ कताबाट, कुन क्षेत्रबाट उम्मेदवारी बनिँदैछ?
म चाहिँ अहिले नेपालको यो केन्द्रबिन्दु जुन हाम्रो यो चितवन जिल्ला छ, चितवन जिल्लाको क्षेत्र नम्बर 2।
दुईबाट तपाईँ उम्मेदवारी बन्दै हुनुहुन्छ।
हजुर,
शिर्षाजी, अब यो तपाईँलाई हामी अग्रिम विजयको शुभकामना पनि दिन चाहन्छु। तपाईँले यो निर्वाचनबाट उम्मेदवारी दिएर तपाईँ निर्वाचित बनेर आम नेपाली जनताको र तपाईँहरूको मूलवासी मङ्गोलहरूको आवाजलाई बुलन्द गरेर एउटा अगाडि बढेको, जुन तपाईँहरूले देखिरहेको समस्या र आम नेपाली जनताको समस्यालाई तपाईँहरूले समाधान गरेको हामीले देख्न सकोस्, तपाईँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै यो तपाईँलाई जो हेरिरहेको आम दर्शकहरूलाई तपाईँ केही छ भने भन्न चाहनुहुन्छ भने बताइदिनुहोस् न।
मैले जति पनि कुराहरू भने त्यसलाई सुनिदिनु होला, बुझिदिनु होला। र तपाईँहरू पनि अब चाहिँ मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ र अब चाहिँ यो देशलाई चाहिँ मूलवासी मङ्गोलले नै चलाउनु पर्छ भन्ने चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु म यस मिडिया मार्फत।
हस् त, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मङ्गोल।